बढ्दै जानु, बढ्दै जानु भन्ने एउटा शीर्षक रहेको छ। यो बढ्दै जानु भनेको चाहिँ कस्तो भने यो चाहिँ बढ्नु चाहिँ सबै पृथ्वीको प्राय जीवित प्राणीहरू सबैको चाहिँ वृद्धि विकास हुँदछ। अनि त्यो मध्येमा अब जीवितहरूमध्येमा हामी मानिस पनि पर्छौँ। सर्वश्रेष्ठ प्राणी हामी चाहिँ मानिस हौँ। र बढ्दै जानु है, हामी पनि चाहिँ हाम्रो शरीर बढ्दै जान्छ। एउटा निश्चित समयसम्म बढिसकेपछि अनि त्यो चाहिँ फेरि अनि एक प्रकारले हो भने चाहिँ कति कुरामा घट्दै पनि जान्छ। तर यो बढ्दै जानु भनेको चाहिँ यहाँ चाहिँ मैले विशेष गरिकन शरीरमा भन्दा पनि आत्मामा चाहिँ बढ्दै जानुपर्छ भन्ने कुरामा मैले तपाईँहरूको माझमा यो कुरा मैले राख्न लागिरहेको छु। अनि हामी चाहिँ विशेष गरिकन हामीले झट्टै हेर्दाखेरि है, हामीले शरीर देखिरहेको हुन्छौँ, त्यहाँनिर चाहिँ शरीरलाई देख्छौँ झट्टै हेर्दाखेरि, तर शरीर सँगसँगै हाम्रो चाहिँ आत्मा पनि भित्रनिर हुन्छ भन्ने कुरा कतिचोटि हामीले त्यो कुरा चाहिँ भुलि पठाउँदछौँ। र शरीर देखेको कारणले गर्दा शरीरसँग मात्रै हामीले व्यवहार गर्छौँ, शरीरसँग मात्रै हामीले चाहिँ उसँग इन्काउन्टर हाम्रो हुन्छ त्यहाँनिर चाहिँ। आत्मामा चाहिँ कति कुराहरू हामीले त्यो कुराहरू वास्ता गर्दैनौँ। तर हामीले यो पनि बुझ्नुपर्छ, प्रत्येक व्यक्तिसँग शरीरसँगै उसँग आत्मा पनि छ भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन यो कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले प्राय जसो कुरा गर्दाखेरि है, मण्डलीमा होस् चाहे बाहिरपट्टि कुरा गर्दा हामीले वास्तवमा शरीरसँग मात्रै हामीले चाहिँ हेरेर कुरा गरिरहेको हुन्छौँ। तर आज हामीले मेन हेर्नुपर्ने कुरा चाहिँ आत्मासँगको कुरा हो। हामीले चाहिँ त्यो कुरा आत्मिकी हो कि होइन, त्यो कुन तर्फबाट आइरहेको छ त्यो कुरा भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यो बाइबलमा मलाई लाग्छ यहाँनिर यो शरीरको कुरा त होला, तर सायद 99% आत्मासँग सम्बन्धित कुराहरू नै छ जस्तो लाग्छ मलाई होइन। कति पर्सेन्ट चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन, किनभने अनि हाम्रो परमेश्वर आत्मा हुनुभएको कारणले गर्दा, हाम्रो डेस्टिनेसन आत्मासँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामीले चाहिँ आत्मालाई चाहिँ हामीले ध्यान दिनुपर्दछ है। तपाईँ हामी भेट्दाखेरि टक्कसँगले होइन हात मिलाउँछौँ त्यहाँनिर है, अनि के कुराहरू गर्छौँ, तर हामीले सँगसँगै हामीले आत्मासँग पनि कुरा गर्नुपर्दछ, आत्मासँग पनि हामीले बातचित गर्नुपर्दछ, आत्मिकी रूपमा पनि उसको भलाकुसारी हामीले चाहिँ उसँग गर्नुपर्दछ। शरीरसँग हामीले होइन सन्चै हुनुहुन्छ, सन्चै छु हामीले एक प्रकारले त्यो त शरीरको जवाब जस्तो जिब्रोले दिएको जस्तो भयो, तर उसको आत्मिकी अवस्था कस्तो छ त भन्ने कुरा पनि हामीले सँगसँगै विचार गर्नुपर्दछ। अनि हामीले जब यो कुराहरू हामीले विचार गर्दछौँ है, जब आत्मिकी संसारमा हामी आत्मिकी कुराहरूलाई विचार गर्दछौँ नि, मलाई लाग्छ है हाम्रो जुन आत्मिकी वृद्धि हुन्छ नि, आत्मिकी बाइबलले भन्छ है आत्मिकी रूपमा बढ्नु भनेर भनेको छ, शरीरमा बढ्नु भनेको छैन, आत्मीयमा चाहिँ बढ्नु भनेर भनेको छ। शरीरमा चाहिँ बढेको कतिजनालाई हामीलाई मन पनि पर्छ, कतिजनालाई मन पनि पर्दैन होइन, कतिजनालाई चाहिँ अब के भन्ने अब होइन, अब यस्तै हुनु मन लाग्छ होइन, कतिजनालाई सानसानोलाई चाहिँ कहिले ठुलो हुँ भन्ने जस्तो होइन, कतिजनालाई चाहिँ सानै पनि हुनु मन लाग्दो रहेछ। मेरो छोरीले अस्ति मलाई भन्दै थियो होइन, मम्मीलाई उसको मम्मीलाई भन्दै थियो है हामीले, म चाहिँ यत्रै भइरहेको छु ल सदैव भन्दै भन्दै थियो त्यहाँनिर चाहिँ, होइन छोरी बढ्नुपर्छ नि भनेर भन्यौँ हामीले होइन। त्यसले गर्दाखेरि हामीले जब आत्माको कुरामा ध्यान लगाउन थाल्छौँ तब हामीले आफ्नो भित्रको आत्मिकी कुराहरू पनि थाहा पाउँदछौँ यो कुराहरूमा चाहिँ है। अनि यहाँ वचनमा यहाँ बढ्दै जानु भने मैले शीर्षकमा पहिलो पत्र 2:1-3 यहाँनिर यस्तो छ, यसकारण सबै दुष्टता। तर एउटा कुरा तपाईँहरूलाई आत्मिकी कुरामा जब हामी कुरामा ध्यान दिन्छौँ, आत्मिकी वृद्धि विकासमा हामी जब यो कुराहरू लान्छौँ, तर यस सँगसँगै जब हामी आत्मामा बढ्दै जान्छौँ, बाधा दिनेहरू कुरा पनि रहेछ यहाँनिर बाइबलमा। बाधा हाम्रो आत्मिकी वृद्धि विकासमा कस्तो कुराहरूले बाधा दिएको छ त भन्ने कुराहरू पनि यहाँनिर छ है। तपाईँले हेर्न सक्नुहुन्छ पहिलो पत्र 2:1-3 यस्तो लेखिएको छ, यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग र नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। आमेन। यहाँ के भनेको छ भनेदेखि हामीले सुरुमा हेर्ने हो भने यसकारण सबै दुष्टता, सबै छल कपट, ईर्ष्या र सबै निन्दाहरूलाई त्याग भनेर भनेको छ। बाइबलको वचनले आज यो संसारको मानिसलाई होइन, यो चाहिँ हामी मण्डली परिवारलाई भनेको छ यहाँनिर चाहिँ है।
सबै प्रकारको दुष्टता भनेको छ, सबै प्रकारको दुष्टता। अनि कतिचोटि हामीमा के हुँदो रहेछ भने सायद हामी मण्डलीको परिवारको मान्छेहरू तरबार लिएर त हामी जाँदैनौँ कसैलाई आक्रमण गर्नको लागि, तर कति धेरै हामीमा त्यो कुराहरू दुष्टता कहिलेकाहीँ त्यो कुराहरू चाहिँ आउँदो रहेछ, त्यो कुराहरू प्रकट हुँदो रहेछ त्यो कुराहरूमा चाहिँ है। कहिलेकाहीँ त्यहाँनिर चाहिँ मानिसप्रति रिस हुने, कहिलेकाहीँ चाहिँ अनि एक प्रकारले हो भने चाहिँ ऊप्रति एउटा उग्र भावना आउने, त्यस्तो कुराहरू पनि आउँदो रहेछ हामीमा चाहिँ, आउँछ त्यो कुराहरूमा चाहिँ। किनभने यो वचन जुन यहाँनिर भनेको छ, यो वचन हामीलाई आज हामी विश्वासीको लागि बाइबलले भन्दैछ। तर यहाँनिर के भन्दैछ भने है, यो सबै प्रकारको दुष्टता, छल, कपट, ईर्ष्या र निन्दाहरूलाई चाहिँ त्याग भनेर भनेको छ है। संसारमा हेर्ने हो भने कतिचोटि के गर्छ भनेदेखि नि दुष्टताको विभिन्न रूपहरू हुन्छ, विभिन्न व्यवहारहरू हुन्छ। संसारमा कतिपय मानिसहरूले त्यो कुराहरूमा चाहिँ उनीहरूको त एउटा कस्तो छ भने सामान्य कुरा जस्तै है, होइन? अब त्यहाँनिर चाहिँ फल्नाले चाहिँ तँलाई हिर्काइदियो भने तैँले पनि दे, होइन? तैँले पनि त्यहाँनिर के हेरेर बसिस्, तैँले पनि दिनु पर्थ्यो नि। छोरा मान्छे भनेको त होइन, कतिजनाको त आमा बाउले के भन्दो रहेछ भनेदेखि खै पिटाइ खाएर चाहिँ नआइज, पिटेर चाहिँ आइज, हो हो यो पो हो त भनेर त्यस्तो पो भन्दो रहेछ कतिपय। सायद हाम्रै आमाहरूले पनि पहिला भन्नुहुन्थ्यो जस्तो लागेको थियो मलाई चाहिँ, छोरा मान्छे त्यस्तो पो भनेर है। दुष्टता हो नि यो भनेको चाहिँ, होइन? दुष्टता हो नि। के भन्छ अर्को कुरा चाहिँ, एक बेगरको होइन मान्छे र 20 बेगरको सर्प काम दिँदैन भने संसारको फेगोहरू चाहिँ सबै दुष्टताको यो कुराहरू यो भनेको छ। अनि यो कुराहरू चाहिँ संसारको मानिसहरूको लागि यो कुरा सामान्य छ, संसारको मानिसहरूको लागि यो कुरा नर्मल कुराहरू हो, तर हामी इसाईको लागि चाहिँ यो चाहिँ नहुनुपर्ने कुराहरू हो। अनि कतिपय मानिसहरू के हुँदो रहेछ भने है, हामीमा पनि यो कुराहरू कहिलेकाहीँ आउँछ, यो कुराहरू आउँछ र नि यो कुराहरू भनेको छ यहाँनिर चाहिँ, होइन? अनि कस्तो भनेदेखि कतिचोटि चाहिँ के हुँदो रहेछ भने हामीमा भएको दुष्टता, मैले अघि पनि भने, सायद हामी मानिसको अगाडि त प्रकट हुँदैनौँ त्यो कुराहरूमा त है, एकदम खुङ्खार भएर चाहिँ, तर हामीमा पनि त्यो दुष्टता, छल कपटहरू कहिलेकाहीँ रहँदो रहेछ, कहिलेकाहीँ त्यो कुराहरू आउँदो रहेछ है। अनि त्यो कुराहरू, अनि त्यस्तो कुराहरू हामीभित्र पनि आउँछ, त्यस्तो कुराहरू पनि आउँछ, होइन? तर यो कुरा त एकदमै हानिकारक छ, यो कुरा चाहिँ एकदमै नहुनुपर्ने कुरा हो है। तर जब हामीले आत्माको संसारमा जब हामीले हेर्न थाल्यौँ भने नि, आत्माको संसारमा जब हामी डुबेर हेर्न थाल्यौँ र बाइबलको वचनलाई अध्ययन गर्न थाल्यौँ भने नि, तब चाहिँ फेरि हामीलाई चाहिँ गाइडेन्स गर्ने चाहिँ परमेश्वरको वचन रहेछ। त्यहाँनिर परमेश्वरको वचनको कारणले गर्दा मात्रै हामी चाहिँ यी कुराहरूबाट हामी जोगिन सक्छौँ, यी कुराहरूबाट हामी चाहिँ निस्किन सक्छौँ। अनि कतिपय के रहेछ भने म इसाईहरूमा पनि कहिलेकाहीँ त्यो भनाइहरू भेट्ने गर्छु कि, मैले पनि कतिचोटि भने होला त्यो कुराहरूमा चाहिँ, कतिको भन्छ है, म त सहेर बस्ने बानी छैन भनेर कतिपय साथीहरूले भन्ने गर्छ, मेरो त यस्तो बानी थियो भनेर कतिजना साथीहरू अझै पनि भन्ने गर्छ त्यहाँनिर चाहिँ है। म त त्यही हो, दिने हो है, म त त्यो मान्छेलाई त्यस्तो भन्ने अझै पनि कतिपय त्यो कुराहरूमा छ। जस्तै मेरो बानी पहिला के थियो भनेदेखि कुनै मान्छेसँग रिस उठ्यो भने मेरो वर्षौँसँग नबोल्ने, म कतिजनालाई त्यही भन्थेँ म चाहिँ है, म त त्यही हो, म त बोल्नेवाला छैन भनेर भन्ने म त्यो कुराहरू। अझै पनि कतिचोटि बोल्नु मन लाग्दैन मलाई चाहिँ, तर जब वचन हेर्छु त्यो कुराहरूमा चाहिँ झट्ट परिवर्तन हुने है। त्यो हाम्रो गाउँमा एकजना दिदी हुनुहुन्थ्यो है, अहिले पनि हुनुहुन्छ। अनि अलिकति उहाँलाई केही शब्द भने कि उहाँ त सिधै गएर झगडा पर्ने जानुहुन्छ। उहाँले के भन्नुहुन्छ भने म त मर्छु बरु भन्दा छोड्दिनँ भाइ भन्दै भन्नुहुन्छ त्यहाँनिर। अनि यो कुराहरू कतिपय कस्तो भने हामी स्वयं मुखले भनिरहेको छौँ होइन, तर परिवर्तन गर्न चाहिँ हामी सकिरहेको हुँदैनौँ कि। मान्छेले भन्छ नि मेरो त प्याच्चै भन्ने बानी छ भन्छ, त्यो छोड्दैन मान्छे। मेरो नुन चर्को खाने बानी छ भन्छ, उसलाई थाहा छ नुन चर्को खायो भने ब्लड प्रेसर हाई हुन्छ, मुटुलाई राम्रो गर्दैन, तर खानै छोड्दैन त्यो कुराहरूमा चाहिँ है। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो लागि संसारको मानिस त जसो तसो चल्दैछ तिनीहरू होइन, उनीहरू चलिरहेको छ आफ्नो यसमा, तर हाम्रो लागि चाहिँ कहाँ बाधा छ भने जब यो दुष्टता, कपटता, ईर्ष्याहरू कुराहरू आउँछ नि, त हामीमा चाहिँ यो चिज जब रहेपछि हाम्रो आत्मिक वृद्धि चाहिँ ठप्पै हुने रहेछ। यहाँनिर चाहिँ हाम्रो आत्मिक वृद्धि पुरै बन्द हुन्छ, किनभने आत्मिक वृद्धिको लागि अगाडि यो चाहिँ बेसिक कुराहरू रहेछ। यहाँनिर चाहिँ वचनमा हामीले हेर्दाखेरि यो कुरा चाहिँ हट्नु पर्दो रहेछ। सबैभन्दा पहिला चाहिँ है, कुनै पनि कुरा चाहिँ मैले एउटा यो वचन तयार गर्दै गर्दा के सम्झेँ भनेदेखि मौरीको मह खानुको लागि कति मेहनत गर्नुपर्छ होइन, त्यो मौरीको मह खानुको लागि चाहिँ हामीले सबैभन्दा पहिला त डुड बनाउनु पर्यो त्यहाँनिर चाहिँ। अनि डुड बनाइसकिसकेपछि त्यहाँ चाहिँ के गर्नु पर्दछ भने एकदम अब त्यो फोहोरहरू कुनै हुनु भएन त्यहाँनिर चाहिँ है। त्यहाँ त इभन गोबरले लिपेर एकदमै होइन, अनि एकदम पातीहरू के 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 राखेर एकदम गरिसकेपछि मात्रै मौरी चाहिँ बस्दो रहेछ त्यहाँनिर चाहिँ। अनि मात्रै त्यो कुरा चाहिँ त्यहाँनिर चाहिँ त्यो मौरी बस्छ र मात्रै भएन, त्यहाँ त चाखा पनि हुनु पऱ्यो नि त फेरि। अनि त्यसपछि मौरी बसेपछि त्यसले चाखा काटेर चाखा खानु पाइँदो रहेछ है। तर त्योभन्दा अगाडि त के चाहिँ भन्दा त्यहाँभित्र भएको पहिला मैलो कुराहरू सबै हटाउनु पऱ्यो नि त, हटाइयो अनि मात्रै मौरी बस्यो, चाखा खान पाइयो। अनि हाम्रो आत्मिक वृद्धिको लागि चाहिँ जब यी कुराहरू छ भने यी कुराहरू चाहिँ जसरी मौरी त्यो फोहोर कुराहरू छ भने मौरी बस्दैन। जब यो कुराहरू छ भने हाम्रो आत्मिक वृद्धिमा हाम्रो रोकिन्छ, हामीसँग पवित्र आत्मा रहनुहुन्न है। यहाँ जस्तै भनेको छ, यसकारण सबै दुष्टता, सबै छल र कपट, ईर्ष्या र सबै निन्दाहरू पनि भनेको छ है। यो निन्दाको विषयमा म पछिल्लोचोटि आएर एकदम कन्सियस, एकदमै सचेत भएको छु यो कुराहरूमा चाहिँ। मैले एउटा वचन सुनेँ है, हामीले चाहिँ निन्दा भने चाहिँ कस्तो भने ए तँ मरिजा, ए तँ होइन तँ नष्ट भइजा, यस्तो कुराहरू त्यहाँनिर चाहिँ होइन, यो चाहिँ यस्तो फल्ना यस्तो नराम्रो त्यो भनेर प्रायः हामी बुझ्दछौँ। तर मैले एउटा वचन सुनेँ क्या, निन्दा चाहिँ कस्तो अरे भनेदेखि निन्दा भनेको चाहिँ जुन व्यक्तिको हामी कुरा गर्छौँ, गोप्यमा कुरा गर्छौँ, एकजना दुईजना तिनजना मिलेर, यदि त्यो कुरा चाहिँ हामीले उसको अगाडि चाहिँ खुल्लम खुल्ला भन्न सकिएन भने त्यो चाहिँ निन्दा अरे। मलाई बहुत चित्त बुझ्यो यो कुरा चाहिँ होइन। हामीले भाइयासे र म कुरा गर्दै थियौँ, कुरा गरिरहेको बेलामा कोही मान्छे एउटा आउने बित्तिकै औ यताउति गरेपछि होइन, त्यो चाहिँ गऱ्यो भने त्यो निन्दामा गइगयो, त्यहाँनिर चाहिँ निन्दा भयो, त्यो चाहिँ उसले सुन्न नसक्ने कुरा छ। एकजना मान्छे है, अनि त्यो कस्तो हुँदो रहेछ भने हाम्रो एकजना गाउँमा चाहिँ उहाँ दाई हुनुहुन्छ है, अनि उहाँ दाईलाई गाउँभरिको मान्छेले त्यस्तो कुराहरू गर्ने क्या, निन्दा गर्ने भनेको। अनि त्यो निन्दा धेरै अब हो पनि हो, त्यस्तै निन्दा गर्ने त्यहाँनिर चाहिँ। अनि निन्दा गर्ने भइसकेपछि त्यो कस्तो भनेदेखि एक प्रकारले हो भने त्यो यो आँखाहरू मान्छेले हुन्छ नि एकदम छिटो चलाउने क्या त्यहाँनिर चाहिँ। अनि त्यो दाईको आँखा एकदम छिटो जहिले चलिरहेको, सायद निन्दै गरेर हो कि जस्तो पनि मलाई लाग्छ त्यहाँनिर है। अनि त्यो कुराहरू एकदमै है त्यसरी, त्यस कारणले गर्दाखेरि निन्दा पनि यहाँनिर भनेको छ। अनि यो कुराहरू म एकदम सचेत भएको छु अहिले चाहिँ कि कुनै पनि मानिसको अगाडि यदि साँच्ची नै उसको अगाडि चाहिँ भन्न सकिन्छ भने होइन, गर्नको लागि तयार हुने होइन रहेछ भनेदेखि त्यो कुरालाई त्यहीँनिर स्टप गरिदिने, किनभने निन्दा हामीलाई बाइबलले नगर्नु भनेको छ। अब ईर्ष्याको कुराहरू छ यहाँनिर है, त्यो कुराहरू छ। तर जब यो कुराहरूलाई हामीले बन्द गर्छौँ, यहाँनिर भनेको छ है, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर भनेको छ। जब यो कुरा पहिलो स्टेप सकियो, जब हामीले यस्ता फोहोरी कुराहरू सबै हामीले पन्चायौँ, निन्दा पन्चायौँ, दुष्टता हामीले सबै कुराहरू पन्चायौँ, सबै प्रकारको छल कपटहरू त्यहाँनिर छल कपट है, सानोभन्दा सानो कुराहरू पनि चाहिँ छल नगर्ने एकदम त्यहाँनिर जब यो कुराहरू सब हामीले पन्चाइसकेपछि अर्को चरणमा यहाँनिर वचनमा भनिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर भनेर भनेको छ। नयाँ जन्मेको बालकहरू जस्तो, बालकलाई केही कुरा पनि थाहा हुँदैन त्यो कुराहरू एकदम अझै पनि गाउँघरमा थाहा छ है। कुनै कुराहरूमा चाहिँ अब त्यो प्रमाणको लागि ल्याउनु पर्यो भनेदेखि बालकलाई चाहिँ त्यहाँनिर लिएर होइन, हो कि होइन नानी, घरमा यस्तो मान्छे आएको थियो कि थिएन, ल भन त भन्ने चलन अझै पनि छ त्यहाँनिर। मेरो मित बुवाले भन्नुहुन्थ्यो है, बच्चा सच्चा हो नानी भन्दै भन्नुहुन्थ्यो, खालि बच्चा सच्चा हो भन्ने। अनि बच्चाले कहिले पनि ढाँट्दैन त्यो कुराहरूमा चाहिँ है, उनीहरूले जे देखेको छ त्यो कुराहरू भन्छ त्यहाँनिर। अनि हामी बच्चा त होइनौँ, हामी शरीरमा त हामी ठुलो छौँ, वृद्धि भएछ, हामी त एकदम वृद्धिमा चाहिँ हामी गइसकेको मान्छेहरू। तर वचनले भन्दछ तिमीहरू चाहिँ एकदमै आत्मिक दुधको तृष्णा गर्ने बालकहरू जस्तो हो भनेर भनेको छ है। आज इसाईप्रति मानिसहरूले जति धेरै घृणा गर्छ, सम्मान पनि गरेको छ मान्छेहरूलाई चाहिँ। इसाई भन्नु बित्तिकै किन मान्छेहरू इसाई भन्नु बित्तिकै के भन्छ, उसले झुट बोल्दैन भन्छ त्यहाँनिर चाहिँ। ओहो, इसाईहरू त एकदमै कस्तो हुन्छ, सहायता गर्ने खालको हुन्छ भन्ने पनि छ मानिसहरूमा। हो, उनीहरूले हामीलाई आरोप लगाएको छ, घृणा गर्छ, तर यस्तो भन्ने मान्छेहरू पनि छ। अनि एउटै मात्र कारण के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ बालक जस्तै होइन, आज चाहिँ हामी बालक जस्तै शुद्ध भएको कारणले गर्दा, शुद्ध हामी हुन सकेको कारणले गर्दाखेरि, अथवा त्यो उसमा चाहिँ हामी भएको कारणले गर्दा आज हामीले उनीहरूले त्यो कुराहरूमा भनिरहेको छ त्यहाँनिर चाहिँ।
एउटा बालकलाई चाहिँ कुनै कुराहरूको पनि ऊ इनोसेन्ट हुन्छ त्यहाँनिर चाहिँ है। त्यसले गर्दाखेरि अनि एउटा बच्चालाई चाहिँ कस्तो कुराहरूको चाहिँ होइन, कुनै कुराको उसले बच्चाले चाहिँ झुट बोल्न सक्दैन, बहाना बनाउनु पनि सक्दैन। बहाना बनायो भने पनि हाम्रो बुवा त भकारीमा लुकेको छैन भन्ने जस्तो बनाउँछ। सुन्नुभएको होला नि यो कुरा चाहिँ, चोर पक्रिँदै के अरे खोज्दै आयो अरे होइन, अनि त्यहाँबाट नानी अब म यहाँभित्र पसेको छु होइन, यहाँनिर चाहिँ नभने भन्दै भनेको, बाबु कहाँनिर छ भनेर, बाबु त भकारीभित्र त हुनुहुन्न भन्दै भन्छ, ठ्याक्कै गएर त भकारीभित्र रहेछ अरे होइन। त्यस्तो खालको उनीहरूले कुनै बहाना बनाउन जान्दैन, त्यो कुराहरूमा चाहिँ जे देखेको छ जे गरेको त्यही कुराहरू भन्छ। अनि त्यस्तो आज हामी हुनुपर्दछ प्रिय मित्रहरू। एउटा बालक जस्तै सोच्ने, बालक जस्तै चाहिँ एउटा सोचाइ भन्नाले चाहिँ कस्तो सोचाइ भन्नाले फेरि हामीले चाहिँ बालकले जस्तो इनोसेन्ट तरिकाले चाहिँ होइन, कुनै लप्पन छप्पन बेगारको त्यस्तो सोच्ने हृदय आज हामीमा चाहिँ हुन जरुरत छ। अनि यहाँनिर भनेको छ है, अनि दोस्रोमा भनेको छ है, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर भनेको छ। जब हामी यी कुराहरूलाई हामी है सबै हामी दुष्टताहरू हामीले हटाउँछौँ, हाम्रो हृदयमा कुनै प्रकारको इसाई चाहिँ म चाहिँ के भन्छु भने इसाई चाहिँ मैले भाइ बुद्धिलाई यहाँबाट अगाडिबाट टक्क देखिरहेको छु, अहिले पछाडिपट्टिको अलिकति भाग देखेको छुइनँ है। तर म के भन्छु भने पछाडिको भाग देख्ने गरी बुद्धि भाइको हृदय तयार हुनुपर्छ, अथवा त्यस्तो हुनुपर्छ पछाडिको नि मैले देख्न सकौँ, भाइ बुद्धिको भाइ विजयको चाहिँ पछाडिको नि मैले देख्न सकौँ है। हामी इसाई चाहिँ त्यस्तो हुनुपर्छ भनेर म चाहिँ त्यो कुरामा चाहिँ एकदम त्यो कुरामा जोड दिन्छु कि हामीमा कुनै प्रकारको भाइ आशेरलाई हेर्दा जस्तो उसको बोली छ है, हृदय पनि त्यस्तै खालको। बाइबलको वचनले भन्छ हृदयमा जुन कुरा छ मुखबाट त्यही कुरा निस्किन्छ भनेर भन्छ, बाहिर त्यही कुराहरू निस्किन्छ भन्छ। त्यहाँनिर चाहिँ संसारको मानिसहरूलाई है, संसारको मानिसहरू के गर्छ, दुखिरहेको छ भनेदेखि दुखेको छैन भनिदिन्छ, त्यहाँनिर दुखेको छैन भने दुखेको छ भनिदिन्छ, हो कि होइन भन्नुहोस् त? दुखेको छ भन्छ, पीडा छैन भने पीडा छ भन्छ है। उनीहरू चाहिँ भित्र हृदय चाहिँ आगोले जलिरहेको छ भनेदेखि अब शीतल हावा भन्दै उनीहरू त्यसो भन्दै हिँड्छ त्यहाँनिर। तर हामी इसाई चाहिँ त्यस्तो हुनु हुँदैन प्रिय मित्रहरू। जस्तो हामीले अगाडि भौतिक रूपमा हामीले पछाडिको भाग नदेखि आत्मिक रूपबाट हेर्दा चाहिँ छर्लाङ छुरुङ देख्ने खालको हुनुपर्छ। कुनै प्रकारको दोष बेगरको, कुनै प्रकारको चाहिँ है त्यो छलछाम बेगरको चाहिँ क्लियर, एकदम क्लियर नानीहरू जस्तै हामी चाहिँ हुनुपर्दछ होइन, एकदम क्लियर त्यहाँनिर चाहिँ त्यो कुराहरूमा चाहिँ हामी यो कुरामा हामी एकदमै होसियार हुनुपर्दछ। हामीले है कोही कसैले हामीलाई हिसाब दियो भनेदेखि, कसैले हामीले एउटा जिम्मेवारी दियो भनेदेखि होइन, जस्तोको तस्तै त्यहाँनिर चाहिँ पुरा गर्ने खालको बालक जस्तै हुनुपर्दछ। मैले अघि एउटा वचन सुन्दै थिएँ, मैले जोइजीलाई पनि भनेको थिएँ कुरा चाहिँ, हाम्रो तिमोथी ब्रदरले भन्दै हुनुहुन्थ्यो है, हाम्रो तिमोथी न्यौपानेले उहाँले एउटा गवाई भन्दै हुनुहुन्थ्यो। अनि मैले दोस्रोचोटि पनि त्यो गवाई सुनेँ, त्यहाँनिर चाहिँ उहीँ चाहिँ होइन रहेछ त्यो कुरा चाहिँ। म अघि उहीँ नै भनेर मैले उहाँलाई भनेको थिएँ। इन्डियामा एउटा रियल घटना के भएछ अरे भने, एकजना व्यक्ति चाहिँ त्यो मावडेको दोकानमा गएछ अरे है, त्यो कैयाको दोकानमा गएर भनेछ अरे मलाई काम दिनुहोस् भन्दै भनेछ अरे। अनि ठिकै छ, तपाईँ काम गर्नुहुन्छ भने हामी तपाईँलाई काम दिन्छौँ, तर तपाईँले इमान्दार साथ काम गर्नुपर्छ है, एकदम इमान्दार साथ तपाईँले काम गर्नुपर्छ। अनि म 15 दिनको लागि म बाहिर टुरमा जाँदैछु, तपाईँले यहाँ काम गर्दाखेरि है जाँडरक्सीहरू केही खानु हुँदैन, कुनै मानिसहरूलाई तपाईँले बोलाउनु हुँदैन, तपाईँ एकदम राम्रोसँग गर्नु, ओके गर्छु भन्दै भन्यो। साँच्ची नै 15 दिनको लागि गयो, गएर आउँदा सबै कुराहरू ठिकठाक छ, सफा चट छ, एकदम राम्रो छ है। अनि पैसाहरू पनि बुझायो, तर कता कता शङ्का लागेछ त्यहाँनिर। शङ्का लागेर अनि जब त्यहाँनिर चाहिँ त्यो सिसी क्यामेरा रहेछ, सिसी क्यामेरा चेक गरे। अब त्यो दाइलाई त त्यहाँ त थाहा नै थिएन सिसी क्यामेरा, त्यो चाहिँ बिजुलीको बल्ब भनेर सम्झेको रहेछ उसले चाहिँ, गोलो खालको। चेक गर्दा त हो दिनदिनै लिएर कहाँबाट सिकाएको, साथीभाइ पनि बोलाएको, पैसा पनि थाप्दाखेरि कोही यता हालेको, कोही सबै देख्यो त्यहाँनिर। अनि व्यापारीले के भनेछ भने, भाइ यता आउनुहोस् न है, अब यसो भिडियो हेरौँ, घुम्न गएको भिडियो हेरौँ भनेर टक्क बोलाउँदा त है सबै आफ्नो गरेको फटाइपो छ त्यहाँनिर त। अब जमिन मुनि पस्नु कि आकाशमा उडौँ भएर त्यो मान्छेलाई त। ल ल भाइ हुन्छ ल धन्यवाद भनेर बिदा गरेर पठाइदियो अरे। त्यसले गर्दाखेरि हामी इसाईहरू चाहिँ एकदमै त्यहाँनिर सायद त्यो व्यक्ति इसाई भएको भएदेखि, परमेश्वरको वचन उसले थाहा पाएको भएदेखि त्यो पक्कै पनि गर्ने थिएन होला त्यो कामहरूमा चाहिँ है। त्यसले गर्दाखेरि हामी चाहिँ एकदम सोझो, एकदम शुद्ध, यतिभन्दा यति पनि हामीले त्यो गर्नु हुँदैन वचनअनुसार हामी हिँड्ने हो भनेदेखि।
मलाई त्यहाँनिर कति कामहरूमा त्यो काँटीहरू चाहिएको हुन्छ कि, काँटीहरू चाहिएको हुन्छ काम गर्दाखेरि, अनि काँटी चाहिँ त्यहाँभित्र यत्तिकै राखिरहेको हुन्छ, तर त्यो हाम्रो होइन। त्यहाँनिर मैले काम गर्ने ठाउँमा साउनीलाई साउनी काँटी ल्याइदिन, म भित्र गएर ल्याउँछु भन्छ। मलाई चाहिँ साह्रै मुटु पोल्छ त्यो गर्दाखेरि चाहिँ, त्यस्तो नभनिदिए पनि हुन्थ्यो साउनीले, नगर्दा पनि त्यो टिपेर ल्याउनु त सकिन्छ, सक्नु त कुन ठुलो कुरा होइन त्यो कुराहरूमा चाहिँ। अनि म बरु भुइँतिर खोज्दै खोज्दै काँटीहरू ल्याउँछु त्यो मलाई चाहिएको छ भने, किनभने कसैले नदेखे तापनि है त्यो चाहिँ देखिरहेको हुन्छ, परमेश्वरले त्यो कुराहरू देख्नु भएको हुन्छ, सबै कुराहरू हिसाब उहाँले लिनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो सानो हुनु त त्यो काँटी ल्याउनु कुन ठुलो कुरो हो र त्यहाँनिर, तर त्यो बेइमानी हो त्यो चाहिँ। अनि म चाहिँ बरु भुइँतिर खोजेर है कता कता कुनातिर खोजेको छ भने त्यही बटुल्दै बटुल्दै लिएर मेरो कामहरू गर्छु त्यहाँनिर चाहिँ। हामी यतिभन्दा यति पनि चुक्नु हुँदैन त्यो कुराहरूमा चाहिँ, यतिभन्दा यति चुक्नु हुँदैन। हो कहिलेकाहीँ हामी चुक्छौँ त्यो कुराले गर्दा हाम्रो, किनभने यहाँ वचनले भनेको छ नि त, दुष्टताहरू भनेको छ नि कहिलेकाहीँ दुष्ट, तर यो कुराहरूमा हामीले यदि हाम्रो हृदयमा त्यो कुराहरू आयो भने हामीले तुरुन्तै पश्चाताप गर्नुपर्छ हामीले चाहिँ। र त्यो कुरादेखि हामी बिल्कुलै पर हट्नुपर्छ। अनि जब यो कुराहरू हामी, अनि जब हामी यस्तो सानो बालक जस्तै हुन्छौँ, हामी बालक जस्तै भनेको छ है, अनि आत्मिकी दुधको तृष्णा गर्ने बालक हामी जब हामी हुन्छौँ, आत्मिकी दुधको तृष्णा गर्ने बालकले के गर्छ त? आफ्नो आमाको दुधको मात्रै तृष्णा गर्छ। यहाँ त अब यहाँ आत्मिकी दुधको तृष्णा भनेको, तर हाम्रो तृष्णा चाहिँ परमेश्वरप्रति हुनु पर्यो। परमेश्वरको मुहारलाई हामीले हेर्न सक्यौँ भने हर पल जहाँ गए पनि प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, मसँगै तपाईँ हुनुहुन्छ, मसँगै तपाईँ हुनुहुन्छ। यो कुरालाई हामीले ख्याल गऱ्यौँ भने नि प्रिय मित्रहरू, हाम्रो हात कहिले पनि बढ्दैन त्यो कुराहरूमा, हाम्रो सोचहरू कहिले पनि आउँदैन। मैले भजनसङ्ग्रहको कति एउटा राम्रो वचन, मैले भजनसङ्ग्रह 119 को 6 पदमा होला, मैले एकदम राम्रो एउटा वचन भेटाएको थिएँ है। जवानहरूले चाहिँ आफ्नो हृदय कसरी सुरक्षित राख्न सक्छ भनेर त्यो भजनसङ्ग्रहको पुस्तकमा लेखेको छ कि उहाँको वचनहरूलाई हृदयमा राखेर जवानहरू सुरक्षित हुन्छ भनेको छ। अनि हाम्रो हृदयमा नि साँच्ची नै प्रिय मित्रहरू, त्यो वचन चाहिँ हामीले सुरक्षित राख्यौँ भने नि यी सबै कुराहरूबाट हामी रोकिन सक्ने रहेछौँ। हामी चाहिँ हाम्रो पाइलाहरू अगाडि बढ्दैन। जहाँ गए पनि प्रभु तपाईँले देखिराख्नु भएको छ, जहाँ गए पनि तपाईँ मेरो साथमा हुनुहुन्छ, यो कुरा हामीले ख्याल गऱ्यौँ भने हाम्रो हातहरू दुष्टतातर्फ बढ्दैन, हाम्रो मानसिकता दुष्टतातर्फ बढ्दैन। अनि जब यो कुराहरू, जब दुष्टता सबै कुराहरू हामीले हाम्रो हृदयबाट फ्याल्छौँ, अलिकति पनि हामी छलकपट राख्दैनौँ, अलिकति पनि दुष्टता, दुष्टता भने दुष्ट आत्मा भनेको के हो? दुष्टता भने दुष्ट आत्माबाट आएको है, शैतानबाट आएको त्यो कुराहरू है। तर एउटा कुरा तपाईँलाई भन्छु, कहिलेकाहीँ हामीमा पनि दुष्ट हृदय हामीमा पनि आउँछ, त्यो कुराहरू ममा पनि आउँछ। ममा आयो भन्दैमा तपाईँहरूले फेरि त्यस्तो खालको यसलाई चाहिँ पर भनेर कहिले पनि त्यसो भन्नु हुँदैन, आउँछ। शैतानले सबैभन्दा चलाउने भनेको मान्छेलाई हो पहिलो उसमा चाहिँ है। दोस्रोमा के हो? पशुपक्षीहरू। तेस्रोमा जङ्गल पहाडहरू भन्छ त्यसले, शैतानले रोज्ने ठाउँहरू छन् है। हामीमा पनि कहिलेकाहीँ दुष्टता हृदय आउँछ, ममा पनि आउँछ है। तर त्यो दुष्ट हृदय चाहिँ परमेश्वरबाट आएको होइन, त्यो चाहिँ शैतानबाट आएको। त्यस्तो बेलामा हामीले कहिल्यै पनि हामीले नेभर होइन, रञ्जितले दुष्टले यस्तो गर्यो भने कहिले त्यसो भन्दैन। मैले त कहिले गर्दै गर्दिनँ नि त्यस्तो, म नराम्रो कहिले सोच्नै सक्दिनँ नि त्यहाँनिर। त्यो त दुष्टात्माको कारणले गर्दा त्यस्तो भएको थिएन। यो कुरा हामीले विचार गऱ्यौँ भने हामीलाई कसैप्रति पनि रिस राग हुँदैन रहेछ। कुनै दिन भाइ के अरे बुद्धिकोमा चाहिँ रिस आयो भनेदेखि अब यसो गर्दा त बुद्धि रिसाएको जस्तो देखिन्छ होइन, तर बुद्धि नेभर कहिले रिसाउँदैन, त्यो त परमेश्वरको छोरा हो। अनि उमा रिसाउने आत्मा चाहिँ त्यो चाहिँ दुष्ट आत्मा हो भनेर हामीले यो कुरा विचार गऱ्यौँ भनेदेखि कहिले पनि त्यो प्रकारको द्वेष भावना आउँदैन रहेछ। अनि जब यो कुराहरू हामीले है मुक्तिमा हामी बढ्दै जान्छौँ नि, मुक्तिमा जब हामी बढ्दै जान्छौँ अनि यो जब यो सबै कुराहरू दुधको जस्तो तृष्णा गरेर जब हामी है त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भने, जब हामी मुक्तिमा बढ्ने भनेको हामी मुक्तिको सुसमाचार सुनाउन सक्छौँ, हामी आत्मिक रूपमा अझ धेरै हामी दान वरदानहरू प्राप्त गर्न सक्छौँ। अनि जब हामी यी सबै कुराहरू हुँदै जान्छ, प्रभुले के भन्नुभएको छ त्यो अन्तिम पदमा, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ भनेको छ। हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, उहाँको कृपा हामी माथि अझ धेरै आउँदछ। म अब सिध्याउँछु अन्तिम एउटा पद पढेर। कलस्सी 1:10 यस्तो भनेको छ है, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। आमेन। अनि यी सबै कुराहरूमा हामी जब हुन्छौँ हामी फलवन्त हुन्छौँ। अनि हामी जब यो हामीमा भित्रभित्र भएको दुष्टता हटेर जान्छ है, हामी आत्मिकी बालक जस्तो हुन्छौँ नि, हामी फलवन्त देखिन्छ बाहिर। यो कुराहरूमा चाहिँ हाम्रो शरीरमा, हाम्रो बोलीचालीहरूमा, सबै कुरामा फलवन्त भनेको के हो त? फल फल्नु भनेको हो नि त। त्यो फल चाहिँ जहिले पनि देखिन्छ त्यहाँनिर चाहिँ। हामीमा जब यो कुराहरू हुँदैन, हामीमा सबै कुरा यो दुष्टता हटेर जान्छ। हामी आत्मिकी बालक जस्तै तिर्खाएर परमेश्वरलाई हेरेर हामी अगाडि बढ्छौँ भने हामीमा देखिन थाल्छ त्यो कुराहरूमा चाहिँ हाम्रो त्यो फलहरू देखिन थाल्छ, पवित्र आत्माको फलहरू हामीमा देखिन थाल्दछ। त्यसले गर्दाखेरि अनि आज हामीले साँच्ची नै बाइबलको वचनले भने जस्तै हामी आत्मिकी रूपमा हामी बढ्दै जानुपर्दछ। किनभने आत्मिकी रूपमा बढ्दै जानु भनेको चाहिँ कहिले पनि त्यो चाहिँ घट्दैन त्यहाँनिर चाहिँ है। बढेर अरू सबै कुरा बढेर चाहिँ लस्टमा जान्छ, नष्टतिर जान्छ त्यहाँनिर है। तर आत्मिक रूपमा बढ्नु भनेको चाहिँ कहिले पनि त्यो चाहिँ घट्नु होइन, बढ्दै जानु हो। त्यसको डेस्टिनेसन भनेको चाहिँ के हो त? अनन्तता, परमेश्वरसँगको अनि अनन्तता उहाँसँगको भेट हो है त। हुन्छ, आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ अनि परमेश्वरलाई धन्यवाद दिउँ कि म विश्वास गर्दछु अनि मलाई प्रकाशमा आए अनुसार प्रार्थना गर्दाखेरि यो वचन तपाईँहरूको माझमा सेयर गरेँ मैले। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु, अनि तपाईँसँग हामी प्रार्थना गर्दछौँ प्रभु। हामी चाहिँ साँच्ची नै प्रभु हामीमा भएका सबै प्रकारको दुष्टताहरू, हामीमा भएका सबै प्रकारका खराब कुराहरू प्रभु यो आजैदेखि हट्न सकेको छ प्रभु येशूको नाउँमा। प्रभु हामीमा भएका ती सबै पुरानो कुराहरू प्रभु, ती सबै कुराहरू नष्ट हुन सकेको होस्। अनि हामीमा चाहिँ प्रभु एउटा त्यस्तो हृदय तपाईँले दिनुहोस् कि एउटा अनि प्रभु त्यो शुद्ध दुधको तृष्णा गर्ने बालकको जस्तो हृदय प्रभु तपाईँले हामीलाई दिनुभएको होस् परमेश्वर बुबा। तपाईँ परमेश्वरले अनि प्रभु हामीलाई त्यस्तो हृदय दिनुभएको छ। हामी हरेकको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको होस्। धन्यवाद सबै कुरोको लागि परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदै सारा बिन्ती प्रार्थनामा आशीर्वाद माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।